नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सांसदको शपथपछि मात्रै रासोपाले संसदीय दल नेता चयन गर्ने। अत्याधिक रक्तस्राव भएकी सुत्केरीलाई हेलिकप्टरबाट उद्धार गरेर ल्याइयो। काठमाडौँ। गुडिरहेको स्कुल बसबाट खस्दा एकजना विद्यार्थीको मृत्यु। रवि लामिछानेको निर्देशन, मन्त्री बन्छु भनेर मिडिया ट्रायल नगर्नुहोस्। अध्यक्ष ओलीलाई समवेदना प्रकट गर्न गुन्डु पुगे डिपी अर्याल। बागलुङमा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। बालाबेसी हेलिकप्टर दुर्घटनामा सवार भन्छन्, दुर्घटना लगत्तै चालकले इन्जिन अफ गर्नुभयो। जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन हुँदा शान्ति सुरक्षामा असर पर्छ। सांसद परीक्षणमा अब्बल रासोपा र जिम्मेवार सभापति। र रवि लामिछाने र बालेन शाहले कसलाई कुन कुन मन्त्रालय दिँदैछन् त भर्खरै गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूको शपथपछि मात्रै संसदीय दल नेता चयन गर्ने भएका छन्। प्रवक्ता मनिष झाका अनुसार सांसदहरूको शपथपछि मात्रै दल नेता चयन लगायत थप प्रक्रिया अघि बढ्नेछ। सङ्घीय सांसद सचिवालयले चैत 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने तयारीका साथ काम गरिरहेको छ। त्यसपछि मात्रै रासोपाले संसदीय दल नेता चयन गर्ने भएको हो। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर फागुन 21 को चुनावमा गएको थियो। बालेनलाई संसदीय दल नेता बनाउन रासोपाले विधान समेत संशोधन गर्नुपर्नेछ। सांसदहरूको शपथपछि मात्रै दल नेता चयन प्रक्रिया अघि बढ्छ, प्रवक्ता झाले जानकारी दिए। उनले प्रक्रियागत रूपमा नै रासोपा अघि बढ्ने बताएका छन्। रासोपाले झन्डै 2/3 सिट जितेको छ। रासोपाका मात्रै 182 जना सांसद रहेका छन्। अब रासोपाले एकल सरकार बनाउँदैछ। त्यस्तै दर्शकबिन, उदयपुरमा गुडिरहेको स्कुल बसबाट खस्दा एक विद्यार्थीको मृत्यु भएको छ। बेलुका नगरपालिका 4 स्थित भित्री सडक खण्डमा जडाबाट हरिपुरतर्फ जाँदै गरेको को 1 ख 3516 नम्बरको स्कुल बसबाट खस्दा एक विद्यार्थीको मृत्यु भएको हो। बेलुका बोर्डिङ स्कुलको बसबाट खस्दा बेलुका नगरपालिका 4 कै 9 वर्षीय सफल बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय रामपुरठोरीसीको टोलीले बालकको शवलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको छ। साथै बस चालक बेलुका नगरपालिका 8 का 34 वर्षीय प्रेम तामाङलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मन्त्रीमण्डलमा कसलाई पठाउने र नपठाउने भन्ने अहिलेसम्म कुनै निर्णय नगरिएको बताएका छन्। पार्टीका सांसदहरूको 2 दिने अभिमुखीकरण कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। तपाईहरूमध्ये यो हलमा भएको कोही न कोही साथीहरू मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुस् भनेर या मिडिया ट्रायलमा फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गर्नुहोला, लामिछानेले भने। किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने निर्णय आज यतिखेर तपाईसँग उभिँदासम्म हामीले गरेका छैनौँ। उनले पार्टीले सोही निर्णय गर्ने मन्त्रीका लागि कसैले पनि कसैलाई भनिरहनु नपर्ने बताएका छन्। हामीलाई तपाईहरूको विज्ञता, क्षमता थाहा छ। पार्टीले देखिएका र छेकिएका साथीहरूलाई पनि हेर्छ, सभापति लामिछानेको भनाइ छ। त्यस क्रममा उनले आफू लोकतान्त्रिक व्यवस्थाप्रति प्रतिबद्ध रहेको पनि बताएका छन्। म लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्छु, वर्तमान व्यवस्था र संविधानप्रति प्रतिबद्ध छु, उनले भने। शासकीय स्वरूपमा समयअनुसार केही सुधार आवश्यक छ भन्ने हाम्रो बुझाइ हो। उनले वर्तमान व्यवस्था परिवर्तन र संविधानप्रति प्रतिबद्धता नडगमाएको र पछि पनि नडगमाउने भएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डिपी अर्यालले पितृशोकमा रहेका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना प्रकट गरेका छन्। ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै अर्यालले शोकाकुल परिवारजनमा सहानुभूति प्रकट गरेका हुन्। अर्याल बुधबार गुन्डु पुगेर दिवंगत मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले यस कठिन घडीमा शोकलाई शक्तिमा बदल्न र धैर्य धारण गर्न अध्यक्ष ओली र उनको परिवारलाई आग्रह समेत गरेका छन्। मोहन प्रसाद ओलीको 57 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै दर्शकवृन्द, सङ्खुवासभाबाट अत्याधिक रक्तस्राव भएकी सुत्केरीको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ ल्याइएको छ। जिल्ला अस्पतालमा शिशु जन्माएकी सुत्केरीको बुधबार पनि अत्याधिक रक्तस्राव भएपछि सेनाको हेलिकप्टरबाट उद्धार गरेर आज काठमाडौँ ल्याइएको हो। मकालु गाउँपालिका 1 की 28 वर्षीय महिलालाई उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले जानकारी दिइन्। शिशुको अवस्था सामान्य भए पनि सुत्केरीको अत्याधिक रक्तस्राव भएपछि सेनाको हेलिकप्टरबाट रेक्यु गरेर काठमाडौँ पठाइएको हो, उनले भनिन्। हामीले यहाँबाट पठाउँदासम्म शिशुको अवस्था राम्रै छ। सुत्केरीलाई सङ्खुवासभाबाट उद्धार गरेर काठमाडौँको प्रस्तुति गृहमा ल्याइएको उनले बताएकी हुन्। त्यस्तै दर्शकवृन्द, केपिलासगढी गाउँपालिका 2 खार्तछास्थित बालाबेसीमा आज एयर डाइनेस्टिक कम्पनीको हेलिकप्टर दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट 5 यात्रु लिएर दिउँसो 12:02 जाँदा खर्तछा स्थित बालाबेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएको थियो। चालकसहित 6 जना सवार एयर डाइनेस्टिकको नाइट NFUQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुर निवासी 65 वर्षीय काजी बहादुर राई घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिए। दुर्घटनामा पर्नुभएका काजी बहादुरको दाहिने खुट्टा र आँखामा चोट लागेको जनाइएको छ। घाइते काजी बहादुर र चालक सबिन थापालाई एयर डाइनेस्टिक कम्पनीकै नाइट NL नम्बरको अर्को हेलिकप्टरबाट 12:35 बजे नै उपचारको लागि काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकवृन्द, बागलुङमा बोलेरो जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। जिल्लाको गलकोट नगरपालिका 3 हटियाबाट बागलुङ बजारका लागि छुटेको लु 3 च 5150 नम्बरको पिकअप जीप बागलुङ नगरपालिका 4 रातामाटा स्थित मध्य पहाडी लोकमार्गमा आज भएको हो। दुर्घटनामा जीप चालक गलकोट नगरपालिका 3 नौबेसीका 35 वर्षीय यादव खत्री, वार्ड नम्बर 9 का 56 वर्षीय देवबहादुर केसी, वडा नम्बर 3 हटियाका 73 वर्षीय दिलकुमारी सहनी, वडा नम्बर 4 डाँडा खेतका 26 वर्षीय शारदा खत्री, वडा नम्बर 7 बाफियाका 24 वर्षीय रोशन थापा, वडा नम्बर 3 नौबेसीका 73 वर्षीय कुलबहादुर सहनी र सोही ठाउँका 22 वर्षीय करण सहनी घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायक उपरीक्षक बसन्त पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार घाइते सबैको शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइते सबैलाई धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा पठाइएको पाण्डेले बताएका छन्। बाँकी अपडेट